निकालेर अमूल्य समयको परवाह नगरी यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तिज्यूहरूमा फेरि पनि नमस्कार गर्दै म कार्यक्रम सञ्चालक रमन अर्याल हार्दिक स्वागत गर्न चाहन्छु। अतिथिज्यूहरू लगायत सम्पूर्णमा फेरि पनि म विशेष धन्यवाद तथा आभार प्रकट गर्दै कार्यक्रमलाई औपचारिकताको मूर्त रूप दिनको लागि कुनै पनि कार्यक्रम औपचारिक कार्यक्रम सञ्चालन गर्नको निम्ति सभाध्यक्षको आसन ग्रहण गर्नुपर्ने हुँदा यसै फुटबल क्लबका सभापति, क्लबका अध्यक्ष श्री किरण कुमार चौधरीज्यूलाई म आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै लाएर स्वागत गर्नको निम्ति म आदरणीय अब कार्यक्रमलाई औपचारिकता रूपमा अगाडि बढाउँदै गर्दा आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। यसै गरी सगरमाथा फुटबल क्लबलाई हरेक चरणमा सहयोग गर्दै मनोभावना प्रस्तुत गर्दै क्लबलाई सधैँ सुझाव, सल्लाह र माया स्नेहले यहाँसम्म बढ्नको लागि ऊर्जा दिनुहुने सामाजिक व्यक्तित्व तथा सफल व्यवसायी लालीगुराँस होटलका सञ्चालक तथा हरेक प्रवासी नेपाली, श्रमजीवी नेपालीहरूको ढुकढुकी आशाको किरण सम्मानित व्यक्ति एम तमुजीलाई आजको प्रमुख अतिथिको आसन ग्रहण कार्यक्रमको शोभा बढाइदिन म अनुरोध गर्दै सम्पूर्णलाई जोरदार तालीले सम्मान दिन म हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण अग्रज दाजुहरू तथा प्रतिनिधिज्यूहरू, मेरो कार्यक्रम सञ्चालन कमी कमजोरी भएको खण्डमा म पहिले नै अग्रिम क्षमा याचना चाहन्छु, किनभने म फेरि कार्यक्रमलाई अगाडि बढाउँदै विशिष्ट अतिथिको आसन गर्नको निम्ति
एउटा देऊ न।
दीपक रेग्मी सरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निम्ति म अतिथि पूर्ण सानो मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति म नागेश तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक व्यक्तित्व तथा केरी हातेमालो समूहका प्रतिनिधि श्री राजकुमार राईज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति म सम्मानित व्यक्तित्व श्री तीर्थ राईलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति म अभिषेक सुन्दारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति म सगरमाथा फुटबल क्लबका शुभचिन्तक तथा सल्लाहकार परिषदका व्यक्ति गणेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लबका प्रतिनिधि श्री आर्मी कँडेरियाज्यूलाई पनि म आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी पिटी अनलाइनका सञ्चालक तथा समाजसेवी सम्मानित व्यक्तित्व श्री सुन्जित तामाङज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण क्रममा क्लबका प्रतिनिधि श्री कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अतिथिको कार्यक्रमलाई निरन्तरता दिँदै श्री बाबु चौधरीज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अल्फना कम्पनीका प्रतिनिधि साथै सगरमाथा फुटबल क्लबका शुभचिन्तक श्री रुद्र लामिछानेज्यूलाई पनि म आजको अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि कार्यक्रमलाई निरन्तरता दिँदै हेमराज महतोज्यूलाई पनि आजको कार्यक्रमको अतिथिको उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको कार्यक्रममा श्री रामकृष्ण पौडेलज्यूलाई पनि म आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै अतिथिको कार्यक्रममा निरन्तरता दिन चाहन्छु। यसै गरी प्रकाश राईज्यूलाई पनि म आजको अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
यसै गरी किशोर राईज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको कार्यक्रममा अतिथि श्री नारायण पौडेलज्यूलाई पनि आजको अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला दिदीबहिनीहरू श्री यसै गरी अतिथिको कार्यक्रममा निम्त दिँदै महिला दिदीबहिनी सुजाता राईज्यूलाई पनि म आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन म सजना भुजेलज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन म रोशन राई घनश्याम राईज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हेमु लिम्बूजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि लक्ष्मी लामाज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, नाम मिस्टेक भएछ। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि म हेनु लिम्बूजीलाई पनि म आजको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको अतिथिको आसन ग्रहण गरिदिन म लोकेन्द्र घलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन म क्लबका प्रतिनिधि श्री शिव कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा आगन्तुक अतिथिज्यूहरू आउने क्रम जारी नै रहेको हुँदा आसन ग्रहणको कार्यक्रमलाई केही क्षणलाई थाती राख्दै म कार्यक्रमको अर्को अध्यायतिर प्रस्थान गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिन साथै राष्ट्रिय गान मार्फत कार्यक्रमलाई हर्ष उल्लासले मनाउनको लागि सबै उपस्थितहरूलाई उभिएर राष्ट्रिय गान देशमा समर्पित, देशप्रति समर्पित रहेर शरीर उभिएर शरीर भएर राष्ट्रिय गान गाइदिनुको लागि म अनुरोध गर्दै हाम्रा प्राविधिक मित्र विष्णु बुढाथोकीज्यूलाई राष्ट्रिय गानको धुन उपलब्ध गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु बुढाथोकीज्यू, तपाईँ जहाँ हुनुहुन्छ राष्ट्रिय गान लिएर उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। यसै गरी कार्यक्रमलाई यसै गरी कार्यक्रमलाई निरन्तरता दिँदै अब भने यसै गरी कार्यक्रमलाई निरन्तरता दिँदै अब भने हामी देशमा रहेका हाम्रा कुल पितृहरू साथै देशका अमर शहीदहरूको नाममा सँगसँगै गत 2-3 दिन अगाडि हाम्रा कलिला नानी बाबुहरूको देहान्त भएको कारणले उहाँहरूको नाममा पनि हामी शहीदहरू सँगसँगै कुल पितृहरूको नाममा हामी शोक सभा गर्दै मौन धारण गर्नको निम्ति हामी सबैजना उभिएर अभिनन्दन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। समय 1 मिनट रहनेछ। सुरु।